के मान्ने बानी छैन क्या।
अनि मेरो एकचोटि भन्दा दुईचोटि भन्ने बानी छैन नि त।
मलाई एकचोटि भने लाग्दैन नि त।
कस्तो बानी हो त नि एकचोटि भन्दा नलाग्ने?
अब यतै झगडा पर्ला जस्तो छ यी दुईको, केटाले के सहर पुर्याउँथ्यो।
साथीहरू, यता भने भूमिका र उसका प्रेमी भने बाइकदेखि एकदम नराम्रो साथसँग लडिरहेका छन् साथीहरू। भने उता गाउँलेहरूले भूमिका र उसको प्रेमीलाई भने गिज्याउन थालिसकेका छन् साथीहरू। हेर्नुहोस् अब के हुन्छ होला त।
मान्छेहरूले जिस्काउन थालिसके। नरिसाउ न, उठ, म तिमीलाई जसरी पनि लान्छु। आया, टाउकोमा बढी ठोकिएछ मेरो त।
साथीहरू, बाइक उठाइसकेका छन् साथीहरू। लडेर पनि अब भने सहर पुर्याउने कोसिस गरेका छन् भूमिकाका प्रेमिकाले साथीहरू। अब फेरि सकुशलै पुग्छन् कि त अब फेरि पनि यसै गरी लड्दै पुग्छन् त साथीहरू। हेर्नुहोला अन्तिमसम्म यो भिडियो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र अनि लाइक गर्नुहोला साथीहरू। अब हेर्नुहोस् ओह्रालो बाटो छ। Oh my God, बाटो भने धेरै नै ओह्रालो छ साथीहरू।
ठक्क यस्तो बेइज्जत भएर त के बाँच्नु हो छोरी मान्छे भएर। भाउजू चाहिँ एक शब्द मसँग बोली भनेर मेरो भाउजूसँग बोलिस् भनेर बात लाउँथे मलाई। यसको ताल यस्तो छ। रमितेको रमित हेरिहाल्यो, जाउँ हो हामी पनि।
साथीहरू, यता पनि भूमिकाको खिल्ली गाउँलेहरूले धेरै मजाले नै उडाइरहेका छन् साथीहरू। अब भने भनिसके नि साथीहरू, पहिले भुन्टी भने छिमेकीसँग बोल्दाखेरि भने भूमिकाले औँला ठडाउँथे भने अहिले हेर्नुहोस् त साथीहरू, तिनै छिमेकीले अब के गर्न लागे त भूमिकालाई।
eSeva presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
Doctor साहब, हाम्रो छोरालाई कहिलेतिर लान मिल्छ होला?
तपाईँको छोरालाई भरेसम्म लान मिल्छ है।
ए हस् हस्, धन्यवाद डाक्टर साहब।
बुवा, अब त बेलुका लान पाइने भयो है। नर्स पनि बाहिर गइहाल्नुभयो, भित्र भेट्न मिल्छ कि छैन मलाई? म एकचोटि जान्छु है।
ल ल, जाऊ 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 जाऊ।
साथीहरू, भुन्टी भूपेन्द्रलाई हस्पिटलको बेडमा त भेट्न गए, तर के अब भुपेन्द्रको होस आएको छ कि छैन साथीहरू? अब के भन्छन् त भुन्टीले बोलाउँदाखेरि भूपेन्द्र बोल्छन् कि बोल्दैनन् त?
निदाउनु पर्छ जस्तो।
साथीहरू, भूपेन्द्र भने
बल्ल तिमी हाँसेको देख्न पाएँ।
हाँस्न परेन त। अब आज त तपाईँलाई घर पठाउने भन्नुभयो डाक्टर साहबले। अब तपाईँलाई ठिक हुन्छ, अब आत्तिन पर्दैन, चिन्ता गर्नु पर्दैन है, ठिक हुनुहुन्छ।
त्यति धेरै माया गर्ने मेरी भुन्टी मेरो साथमा भएपछि।
साथीहरू, भुपेन्द्रको होस आएपछि भने भुन्टीको पनि यति धेरै खुसीहरू आएको जस्तो भइरहेछ साथीहरू। भुन्टी यति धेरै खुसी रहेका छन् साथीहरू। अब भने आज भने डिस्चार्ज गर्ने दिन भनेर डाक्टरले भनेका छन् भने भुन्टीलाई अब भूपेन्द्र अब घर जान सक्न भइसकेका छन् साथीहरू। अब पूर्ण रूपमा ठिक नभए तापनि अब घरमा गएर भने केही दिन आराम भइसकेपछि पुरै भने ठिक हुन्छ साथीहरू। अब भने भुन्टी र भुपेन्द्रको हस्पिटलबाट बिदाई हुनेछ साथीहरू।
मलाई ठिक हुन अब केले रोक्छ र? मिठु, तिमीलाई पनि धेरै चोट लागेको छ हो?
ला होइन, मलाई त है यति खस्सै यति खस्सै यहाँ खोस्या जस्तो भयो त्यो। त्यही पनि ससुरा बुवाले तिमीलाई गाह्रो भयो गाह्रो भयो, पट्टी बादम पट्टी बादम बादम कि बादम बादम कि बादममा नरात खेलाउनु। अनि त्यसपछि बाँध्या हो, गाह्रो भएन मलाई, केही भएन, मेरो चिन्ता नगर्नु। तपाईँलाई ठिक भएपछि मलाई त त्यही ठिक हुन्छ अरे।
साथीहरू, यति धेरै प्रेम गर्छन् कि, यति धेरै माया गर्छन् कि साथीहरू, भुपेन्द्रलाई त्यो मायाको कुनै सीमा नै रहेको हुन्न साथीहरू। भुन्टीको यति धेरै माया गर्ने मान्छे बेहोस अवस्थामा भइसकेर फेरि होसमा आउँदा त साथीहरू आफूमा भएको सानोतिनो घाउको त दुखाइ नै हुँदैन रहेछ साथीहरू। यदि तपाईँहरू पनि भुपेन्द्र फेरि निको भएकोमा खुसी हुनुहुन्छ भने भुपेन्द्र प्लस भुन्टी लेखी अवश्य पठाउनुहोला कमेन्ट बक्समा। हामी तपाईँहरूको कमेन्ट सधैँ पढ्ने अनि हेर्ने गर्दछौँ साथीहरू।
झुट बोले कि खोकी पनि लागिरहेको जस्तो छ।